हस्पिटलमा हुँदाखेरि त म कहिले बेडबाट उठ्छु र सुसाइड गर्छु भन्ने बाहेक मेरो माइन्डमा केही पनि थिएन। यहाँ आएपछि नि कति समय मलाई त्यही नै भइरहेको थियो कि कतिचोटि म बल्छीमा पनि जान्थेँ कि सक्दिनँ अब यताउति भनेर।
हजुर। हजुर।
फेरि बिस्तारै बिस्तारै आफूलाई कन्ट्रोल गर्नु बसेँ।
कतिवटा सर्जरी भइसक्यो हजुरको?
मेरो 8वटा भयो।
हजुर।
अझै अब यो बिस्तारै बिस्तारै गर्ने भनेमा कानहरू हाल्नुपर्ने छ क्या मेरो स्पेसली। अनि एसिडको बदला ए*सिड नै होस् भन्ने हुन्छ कि, किनभने उसलाई लाइफ टाइम हामीले जेल दिएर पनि उसलाई कहिले फिल गर्दैन कि हामीलाई कस्तो भएको थियो भनेर।
ए। हजुर।
त्यो ए*सिड पर्दाखेरि जुन पीडा हुन्छ नि सिर्फ हामीलाई नै थाहा हुन्छ क्या, जति बयान गरे पनि कसैले बुझ्न सक्दैन।
हजुर।
ऊ उमरकेद सजाय दिएर पनि आखिर केही हुनेवाला छैन कि, किनकि ऊ त के छ र आनन्दले जेलमा बस्छ, दुई साग भात खान्छ, सुत्छ, तर बाहिर बस्न त लाइफ टाइम पीडा भोग्नुपर्छ नि त।
सलमान खान फ्यान क्लब नेपालबाट आएको होइन। अनि सबैजना स्टुडेन्ट हो कि होइन, कोही म मात्रै एउटा जब होल्डर होला होइन, बाँकी सब स्टुडेन्ट हो। सबले अब अलिअलि पैसा उठाएर होइन गरौँ कि दिदीलाई सहयोग गरौँ भनेर हामी आएको यहाँ होइन।
ओके।
अनि हाम्रो मेन मान्छे सञ्जीव यादव हुनुहुन्छ, उहाँ गाउँ जानुभएको छ कि, अनि उहाँ हामीलाई दुईजनालाई जिम्मा दिनुभएको छ होइन, गएर बहिनीलाई हेल्प गर्थ्यौँ के कसो छ भनेर होइन। अब तिहारपछि होइन, अब हामीसँग अलिअलि पैसा उठ्यो होइन, तिहारपछि छठपछि सबजना काठमाडौँ आउँछ नि त होइन, आएपछि फेरि के सहयोग हुन्छ होइन, त्यसपछि फेरि हामी तपाईँलाई हेरौँला भनेर
हजुर, कति चाहिँ सहयोग गर्नु लाग्नुभयो अहिले उहाँलाई?
अहिले 20,000।
यो यस्तो भइसक्दाखेरि चाहिँ होइन, यसरी सबैजनाले माया गर्नुहुन्छ भन्ने खालको होप त राख्नु भएको थिएन होला होइन, पक्कै पनि यति धेरै सपोर्ट माया आइरहेछ होइन। माया गर्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
माया गर्ने, सपोर्ट गर्ने सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
तपाईँहरूकै साथले गर्दा नै सायद म यहाँसम्म छु होइन भने हस्पिटलमा हुँदाखेरि त म कहिले बेडबाट उठ्छु र सुसाइड गर्छु भन्ने बाहेक मेरो माइन्डमा केही पनि थिएन।
हजुर।
यहाँ आएपछि नि कति समय मलाई त्यही नै भइरहेको थियो कि कतिचोटि म बल्छीमा पनि जान्थेँ कि सक्दिनँ अब यताउति भनेर।
हजुर। हजुर।
फेरि बिस्तारै बिस्तारै आफूलाई कन्ट्रोल गर्नु बसिरहेको छु।
हजुर। धेरैजना हुनुहुन्छ यसरी भनौँ न अट्याक भएर बस्नु भएको होइन, उहाँहरू त अब कति त अब म सुसाइड नै गर्छु भन्ने सोच्नु भएको हुन्छ, तर तपाईँ एउटा इन्सपिरेसन हुनुभएको छ होइन, तपाईँ यस्तो हुँदा पनि मैले गरेको छु भन्ने भइरहेछ नि त हजुरलाई होइन, तपाईँ एउटा इन्सपिरेसन हुनुभएको छ होइन, के भन्न चाहनुहुन्छ फेरि पनि उहाँहरूलाई चाहिँ जो सुसाइड गर्छु भन्नुहुन्छ नि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो हाम्रो भनेको त अब भलै दुख्न त दुखिहाल्छ होइन, लाइफ टाइम ड्यामेज त हुन्छ, फेरि पनि यतिले गर्दा जिन्दगी चाहिँ रोकिँदैन क्या।
हजुर। हजुर।
अनि मैले सबभन्दा
अब हजुरले अब यहाँबाट सङ्घर्ष गर्नु पऱ्यो अब होइन।
कोसिस गर्दैछु।
अब यहाँबाट अब
एउटा एक्जाम्पल सेट गर्नुपर्छ हजुरले।
त्यो माइन्डमा आउने अनेक अनेक कुरा आउँछ नि, सब डिलिट गर्दै जाने कि मोबाइल जस्तै त्यो जङ्कहरू हुन्छ नि, भाइरसहरू
भने जस्तो इजी हुँदैन, त्यही पनि कोसिस गर्नु।
इजी हुँदैन तर हामीलाई भन्न सजिलो छ है, तर भोग्नेलाई थाहा छ होइन, तर हजुरले एउटा एक्जाम्पल सेट त गर्नु पर्यो नि त होइन, जेनी भनेर एक्जाम्पल हामीले दिन पाइयोस् के।
हामी त्यही त नि थाहा हुँदैन।
हजुर,
अब रिकभरी कतिवटा सर्जरी भइसक्यो हजुरको?
मेरो 8वटा भयो।
हजुर।
अझै अब यो बिस्तारै बिस्तारै गर्ने भनेमा कानहरू हाल्नुपर्ने छ क्या मेरो स्पेसली। अनि त्यसको लागि अब नभएको भएर।
ए। अनि पर सर्जरी कसरी छ नि खर्च हजुरको?
हजुर,
पर सर्जरीको कति छ?
पर सर्जरी लाइक 50 ओभर नै हुन्छ प्रायः जस्तो सर्जरीको कि।
हजुर, भनेपछि अब 8वटा भइसक्यो होइन, अनि कति आइरहेछ अहिले हेल्पहरू हजुरलाई?
हजुर, ए अहिले भर्खर भर्खर यो पोस्ट गरेपछि अलिअलि आउन थालिरहेको छ।
हजुर, फोन पनि आउँछ होला पक्कै पनि सब तपाईँलाई होइन, फोन गरेर भनौँ न पैसाले मात्र होइन कि बोलीले पनि सान्त्वना दिने त हुनुहुन्छ होला होइन, के भन्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई?
फोनहरू अलिअलि आउनु थालिरहेको छ। बोल्ने पनि धेरै हुनुहुन्छ। अब यो हिम्मत नहार्नु, छिटै निको हुनु, अनि यस्तै हो लाइफमा हालचाल यताउति भनेर सान्त्वना दिने अलिक धेरै नै हुनुहुन्छ।
हजुर।
के भने बी स्ट्रङ अब होइन, हिम्मत हार्नु हुँदैन। त्यही भने के भने होइन, हाँसी खुसी बस्नु होइन,
त्यही त 8वटा सर्जरी गरेर त आइसक्नुभयो, अब त अलिकति नै बाँकी छ भनौँ, हुन त धेरै नै बाँकी छ, तर 8वटा मध्ये त अब त थोरै नै बाँकी छ नि त होइन, अब चाहिँ स्ट्रङ हुनु पर्यो।
त्यही त नि। त्यहाँदेखि यहाँसम्म आउनुभयो होइन, अलिक स्ट्रङ हुनु पऱ्यो। अब त्यही हो अब होइन, हामीले पनि त्यही सोच्नु पऱ्यो अब।
त्यही त हजुरलाई केही हेल्प चाहियो भने हामीलाई फोन गर्दा हुन्छ, हाम्रो नम्बर छ होइन, केही अप्ठ्यारो मान्नु पर्दैन।
गर्दा तर यो हाम्रो सब छठ सकिसकेपछि फेरि सबैजना भेला आउँछ हामी एकचोटि होइन, फेरि केही सहयोग यो हजुरलाई हामी गर्नुपर्छ।
हुन्छ, आश गरेर बस्नेछु।
हजुर। अब राम्रोसँग बस्नु होइन, त्यहाँ म औषधि पनि दिइरहनु, औषधि लगाउनु।
हजुर, मेडिसिनहरू दिइरहेको छु।
कसो यो हजुरको घाउ कस्तो पोल्ने हुन्छ, चिलाउने के हुन्छ?
अहिले सुरुमा त पोल्ने भएको थियो, अझ चाहिँ दुख्ने र चिलाउने हुन्छ, अलिक चिट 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 गर्छ
अनि कहाँ कहाँ छ नि यो हातमा मात्र हो यहाँ हो कि बडीतिर अरूतिर?
हातमा, अनि बडीमा तल यहाँनिर छ।
ए।
अब हाम्रो नेपालको काम यस्तै हो।
कानुन अलिक कडा भयो भने चाहिँ सायद अरूहरूमा यो हुँदैन थियो कि।
त्यही त नि, त्यस्तो भयो।
के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ होइन, अहिले मनमा चाहिँ के लागेको छ, यो कानुनलाई चाहिँ मैले यस्तो भन्न पाए हुन्थ्यो जस्तो खालको भइरहेको होला नि होइन, के भन्न चाहनुहुन्छ?
कानुनमा त यही भन्न चाहन्छु कि एसिडको बदला एसिड नै होस् भन्ने हुन्छ कि, किनभने उसलाई लाइफ टाइम हामीले जेल दिएर पनि उसलाई कहिले फिल गर्दैन कि हामीलाई कस्तो भएको थियो भनेर।
हजुर।
त्यो एसिड पर्दाखेरि जुन पीडा हुन्छ नि सिर्फ हामीलाई नै थाहा हुन्छ क्या, जति बयान गरे पनि कसैले बुझ्न सक्दैन।
हजुर।
अनि एसिडको बदला एसिडै भएपछि उसलाई पनि थाहा हुन्छ नि त कस्तो हुँदो रहेछ, उसले हाल्दा हामीलाई कस्तो भएको थियो, उसलाई पनि त्यही अनुभव हुनु पऱ्यो नि त।
हजुर।
बरु सरकारले पालिदियोस् या फेरि जसले हालिदिन्छ होइन एकअर्कालाई नै हेरोस्, तर हालिदिए चाहिँ जसले हालेको छ त्यसलाई पनि त्यति नै हाल्नुपर्ने क्या।
हजुर।
किनभने कानुनमा उमरकेद सजाय दिएर पनि आखिर केही हुनेवाला छैन क्या, किनकि ऊ त के छ अरे आनन्दले जेलमा बस्छ, दुई साग भात खान्छ, सुत्छ, तर बाहिर बस्न त लाइफ टाइम पीडा भोग्नुपर्छ नि त।
हजुर।
दुनियाँले सवाल गरेर हुन्छ, दुनियाँको सबैजनाको दिमाग एउटै हुँदैन, मन एउटै हुँदैन, बुझ्ने सबैले बुझ्दैन नि त। सबैको लागि मलाई यस्तो भएको थियो उस्तो थियो भयो, दिनदिनै आफ्नो घाउ खरोट्दै जानुपर्छ कि मान्छेहरूलाई कोट्याउँदै बसिरहनु पर्ने हुन्छ। अनि उसलाई पनि त्यही भयो भने सायद त्यो डरले पनि मान्छेले अलिक कम गर्लान्, अलिक हाल्दैनन् होला भन्ने
हजुर। हुन्छ।
ल अब
अब एउटा यस्तो पनि होइन, अब उहाँले त शरीर हजुरको जलायो, तर जीवनभर दुनियाँको अगाडि आँखा गरेर देख्न नसक्ने, मुख देखाउन नसक्ने त ऊ हुन्छ कि होइन। त्यही भएर एउटा धेरै हुनुहुन्छ यो संसारमा, कति महिलाहरू जस्तो पीडित हुनुहुन्छ र इन्सपिरेसनको स्रोत कति धेरै हुन्छ इन्डिया, नेपाल हरेक ठाउँमा। उहाँहरूको हेरेर पनि अलिकति होइन आफूलाई हौसला मिल्ने, खुसी हुने कोसिस गर्नुपर्छ। गाह्रो हुन्छ तर पनि कोसिस गर्नुपर्छ। त्यही हो, आत्तिनु हुँदैन,
मेन हार मान्नु
हार मान्नु भएन।
लाइफमा हार मान्यो भने
होइन। यस्तो फिजिकली
अब चाहिँ सुसाइड गर्छु भन्ने कुरा चाहिँ दिमागमै नल्याउँदा पनि हुन्छ हजुरले,
नल्याउनु।
हजुर
यस्तो हुन्छ
किनभने धेरैले तपाईँलाई वाच गरिराख्नु भएको छ होइन,
ल भाइहरू,
हजुर।
तपाईँले अब सुसाइड गर्यो भने अरूमा अब हामीले के सोच्छौँ, ए हेल्प गर्न गएको लास्टमा सुसाइड पो गरेछ नि भने तपाईँले एकजनाले गर्दा अरूलाई हेल्प हामी गर्न जाँदैनौँ, ए ऊ पनि त्यस्तो सोचिरहेको कि होइन।
सबैजनाको नजरमा हुनुहुन्छ हजुर।
त्यो यस्तो कुरा तपाईँ दिमागमा नचाउनु। तपाईँको भाइहरू यति भयो होला, 4 दाजुभाइ छ, 20,000 50जना दाजुभाइ छ तपाईँको। तपाईँ छठपछि भेट्नु सबै तपाईँको दाजुभाइ होला। हिम्मत नहार्नु, हामी सकेसम्म होइन अब होइन 1 रुपियाँ हो, 2 रुपियाँ हो, 10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ आउँछ होइन, चन्दा यो गरेर हाम्रो केटाहरूसँग उठाएर हजुरलाई दिन्छौँ। तपाईँ चाहिँ ढुक्क बस्नुहोस्, त्यो नराम्रो चिरा
होइन, यस्तो फिजिकली पेन भनेको त अब नहुनु भइ नै हाल्यो होइन। फेरि मेरो घरमा गर्नुहुने नि कोही छैन क्या, म मात्रै थिएँ घरमा जब गर्ने पनि। म दुई टाइम जब गर्थेँ, बिहान र दिउँसो गरेर फ्यामिली हेरिरहेको थिएँ। अनि एक्कासी यो भएपछि अब छोरा भन्नु कोही छैन, मेरो फादर पनि हुनुहुन्न नि त। फिजिकली पेन त भयो भयो, इभन फाइनेन्सियली पेन पनि भयो।
मम्मी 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 भइसक्छ मम्मी
अनि हजुरहरूको को को छ नि घरमा, कतिजना मेम्बर हुनुहुन्छ?
मम्मी हुनुहुन्छ, मम्मी र बहिनी छ एकजना, त्यति हो।
हजुर। घर चाहिँ कहाँ हजुरको?
दोलखा,
भनेपछि फाइनेन्सियली चाहिँ हजुरले मात्रै सपोर्ट गरिराख्नु भएको घरमा?
दोलखा कहाँ? दोलखै कि
दोलखा भन्ने मात्र हो, तर मेरो जन्मेको सबै यतै नै।
पुरानो घर उता।
हजुर,
अनि हजुरको आफन्तहरू कोही छ काठमाडौँ?
हाम्रो त्यस्तो आफन्त भन्ने कोही पनि छैन, यहाँ पनि छैन, गाउँमा पनि छैन।
ए
मम्मीलाई म हो, मेरो नै मम्मी।
अन्त तपाईँलाई अहिले कस्तो के छ, अहिले डिस्चार्ज गर्ने के कसो के भन्दैछ?
होइन, अस्ति यो दसैँ टाइम थियो नि त, अनि त्यही भएर अलिक छिटै पठाउनु भयो होइन। अब पछि यो अस्ति भर्खरै सर्जरी भयो, अब यो यसको यहाँ काम गरेर अलिक गर्न बाँकी छ क्या, बिस्तारै बिस्तारै गर्नुपर्छ भन्नुभएको छ डक्टरले। अनि
त्यही त हामी अझ एउटा बहिनी छ मुस्कान खातुन भन्नेको होइन, हामी उहाँलाई पनि गयो, हामीले तपाईँलाई थाहा थिएन कि। अनि हाम्रो मेन मान्छे सञ्जीवले उहाँलाई के अरे के खातुन रे, मुस्कान खातुनलाई एकदम धेरै नै उसलाई सहयोग भइसकेको छ
मुस्कान खातुन।
हजुर, त्यही प्रतिभा दिदीले पनि त्यो मलाई त अब सुरुमा मेरो जब एक्सिडेन्ट भएको थियो हस्पिटल बसेपछि मलाई 10 दिन म त्यत्तिकै बसेको थिएँ नि त, डिस्चार्ज गर्ने पनि पैसा नभएर त्यत्तिकै बसिरहेको थिएँ।
होइन। अनि
अनि त्यहाँ दिदीलाई मलाई अलिकति हेल्प गरिदिनु न दिदी भनेको थिएँ, अनि उहाँले पोस्ट गरिदिनु भएको भएर सेयर गर्दै गरेर नि अलिअलि थाहा हुँदै गयो। नभए त मलाई पनि धेरै गाह्रो थियो। मुस्कानलाई जति हेल्प आएको थियो त्यति आएको थिएन क्या मलाई।
त्यही त नि मुस्कानलाई त त्यही त हामी मुस्कान गएर थियौँ होइन, अनि सञ्जीवलाई नै भन्यो।
अहिले पनि अलिक धेरै नै गाह्रो भइरहेको छ।
हजुर, जस्तो फेरि आज मुस्कानले एउटा भनौँ न केपी ओलीलाई चाहिँ एउटा लेटर पनि लेख्नु भएको रहेछ, जेनी दिलाई र मुना मगरलाई चाहिँ पहिला एसिड अट्याक हुँदाखेरि चाहिँ केही राम्रो बलियो कानुन बनाइदिएको भए आज म यसरी बेडमा सुत्नु पर्दैन भन्ने खालको उस पनि गर्नुभएछ होइन।
भन्नुभयो यसमा पनि
तपाईँलाई के लाग्छ यसमा चाहिँ, के भन्न चाहनुहुन्छ?
त्यो त त्यही नै हो नि, यदि कानुन अलिक दह्रो हुनु भने त गर्नुभन्दा अगाडि मान्छे डराउँछ पनि त, उसलाई त्यस्तो गरेपछि मलाई पनि केही हुन्छ भन्ने हुन्छ नि त। त्यो अहिले कानुन चाहिँ कडा छैन नै क्या। अब मेरो यो एक्सिडेन्ट एट्याक भएपछि नि उसलाई सजाय पनि जम्मा मिनिमम 5 साल मात्रै भनेको छ। 5मा पनि अब नेपालको कानुन अनुसार दिन र रात गरेर 2 2.5 वर्ष मात्रै हुन्छ।
त्यस्तो त्यस्तो हुन्छ भन्ने कुरा भइरहेछ।
सलमान खान फ्यान क्लब नेपालबाट आएको होइन, अनि सबैजना स्टुडेन्ट हो कि होइन, कोही म मात्रै एउटा जब होल्डर होला होइन, बाँकी सब स्टुडेन्ट हो। सबले अब अलिअलि पैसा उठाएर होइन गरौँ कि दिदीलाई सहयोग गरौँ भनेर हामी आएको यहाँ होइन। अनि हाम्रो मेन मान्छे सञ्जीव यादव हुनुहुन्छ, उहाँ गाउँ गाउँ जानुभएको छ कि, अनि उहाँ हामीलाई दुईजनालाई जिम्मा दिनुभएको छ होइन, गएर बहिनीलाई हेल्प गर्थ्यौँ के कसो छ भनेर होइन। अब तिहारपछि होइन, अब हामीसँग अलिअलि पैसा उठ्यो होइन, तिहारपछि छठपछि सबजना काठमाडौँ आउँछ नि त होइन, आएपछि फेरि के सहयोग हुन्छ होइन, त्यसपछि फेरि हामी तपाईँलाई हेल्प होला भनेर
हजुर, कति चाहिँ सहयोग गर्नु लाग्नुभयो अहिले?
अहिले 20,000।